Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal बसेर चीन विरुद्ध साइबर अपराधमा संलग्न रहेको आरोपमा काठमाडौँमा पक्राउ परेका 122 जनालाई आज चीन फिर्ता लाने भएको छ। यसका लागि चार्टर गरिएका दुईवटा चिनिया जहाज उनीहरूलाई लिन साँझ काठमाडौँ आउन लागेका हुन्। चीनले चाइना इस्टर्न र चाइना साउथर्नका दुईवटा जहाज चार्टर गरी सबैजनालाई चीन लैजान लागेको हो। सबै चिनिया चाइना इस्टर्नको उडान नम्बर MU 7176 र चाइना साउथर्नको उडान नम्बर CZ 3002 मार्फत चीन पुर्याइनेछन्। नेपाल स्थित चिनिया दूतावासले सोमबार अपराह्न अध्यागमन विभागलाई नेपालमा पक्राउ परेका 122 जनाको इन्ट्री पर्मिट खुलाए बुझाए लगत्तै उनीहरूलाई फिर्ता लैजाने प्रक्रिया सुरु भएको थियो। त्रिभुवन विमानस्थलका प्रवक्ता चन्द्रलाल कर्णले दुई मध्ये चाइना इस्टर्न अपराह्न 4 बजे र चाइना साउथर्नको जहाज साँझ 6 बजे काठमाडौँमा अवतरण हुने जानकारी दिएका छन्। चाइना साउथर्न र चाइना इस्टर्नका जहाजमा क्रमशः 80 जना र 42 जनाको बेग्ला बेग्लै टोली बनाएर फिर्ता लगिनेछ। अध्यागमन कानुन अनुसार पक्राउ परेका चिनियालाई विभागले 2000 र 1000 रुपियाँ जरिवाना भराउने निर्णय गर्दै 4 वर्षका लागि नेपाल प्रवेश समेत निषेध गरिसकेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले नेतृत्वमा प्रहरीको अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त कारबाहीमा पुस 7 गते 122 जना चिनिया नागरिक पक्राउ परेका थिए। नेपालमा बसेर चीनमा अनलाइन जुवा, बैंकिङ कसुर र अनलाइनमा अश्लील यौनजन्य सामग्रीको अवैध कारोबारसँग संलग्न उनीहरू पर्यटन भिसामा नेपाल आएका थिए। प्रहरीको लापरवाहीका कारण सङ्गठित गिरोहका नायके भने उम्किन सफल भएका छन्।